म हुँ दुखी मीरा।
तपाई चुप लाग्नुहोस् काकी, मेरो दाइ भगवान हो, तपाई जस्तो राक्षस होइन।
को भगवान हो को राक्षस हो मलाई राम्रोसँग थाहा छ, तँ धेरै नभुक।
घाना काकी, म कसै घरबार बिगार्ने मान्छे होइन, बुझ्नुभयो? सकेसम्म अर्काको घरबार जोड्ने काम गर्छु। तपाईँलाई लाग्यो होला होइन रमेशको घरबार बिगार्ने काम गरेको छु भनेर, तर होइन, तपाईँको सोच गलत हो।
सोचै मेरो गलत होइन, तेरो गलत हो। तँ कस्तो मान्छे भनेर मलाई राम्रोसँग थाहा छ।
यसरी अर्काको घरमा आएर झगडा गर्ने बहाना नबनाऊ काकी।
तँ धेरै मुख नचला दुई फुटे, सानो मान्छे भएर सानै कुरा गर।
काकी, जे भन्नु छ मलाई भन्नु, मेरो बहिनीलाई केही पनि नभन्नु।
ओहो, आफ्नो बहिनीलाई खुबै स्वर्गको अप्सरा ठान्छस् होइन? यसको चालामाला पनि ठिक छैन। सक्छस् भने एउटा नाटो खोजेर बिहे गरेर पठाइदेऊ।
होइन ए काकी, मैले तपाईँको के खाएको छु? आफ्नो घरमा बसेको छु, आफ्नो खाएको छु, मेरो बिहे होस् कि नहोस् तपाईँलाई के को चासो?
प्रिया, भयो, धेर नबोल। उहाँ पनि हाम्रो आमा जस्तै हुन्।
आमा जस्तो होइन, मैले उहाँलाई आमा नै मान्थेँ, तर उहाँको व्यवहार आमा जस्तो हुनु पर्यो नि।
पर्या छैन मलाई कसैले आमा भन्न।
भयो काकी, तपाईँ नरिसाउनु, रिसले आफैलाई खान्छ। तपाईँ जति शान्त भएर बस्नुहोस् त्यति नै तपाईँलाई फाइदा हुन्छ।
यस्तो कुराहरू तँ पापीले मलाई सिकाइरहनु पर्दैन।
होइन, मैले के पाप गरेँ र काकी?
बुढी मान्छे भएर न्यु खोज्छस्?
बहिनी, तैँले के गरे यस्तो?
लातोको भूत बाटो से नै मान्थे भनेको यही हो दाइ। यो बुढीसँग हामी किन डराउने? हामीले यसको के फाइदा छ र? सक्छस् भने बदला लिएर देखा।
बहिनी, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका त्यही हो।
जस्तालाई त्यस्तै गर्नुपर्छ दाइ। हामी सोझो भएर यिनीहरूले सजिलै हेपे। तिम्रो बुहारीको बाउको ज्यान बचाउन मेरो दाइले ज्यानको ख्याल नगरेर रगत दिएको छ।
प्रिया, त बढी नबोल त, जा भित्र खुर्का। काकी, हजुरलाई एउटा कुरा भनौँ, मैले भनेको कुरा मान्नुहुन्छ?
भन।
मलाई पनि छोराको स्थान दिन्न आमा, बिन्ती छ। म रमेशको साथी होइन, दाजु बन्न चाहन्छु।
कस्तो खालको मान्छे हो क्या दाइ तपाईँ? जसले तपाईँलाई नाना थरी भन्छ उसैसँग सम्बन्धको भिख माग्दै हुनुहुन्छ।
जगत बाबु, तिम्रो सोझोपन र सरल व्यवहारले गर्दा मेरो ढुङ्गा जस्तो मन पनि नौनी जस्तै पग्ल्यो। तिमीले मेरो मन जित्यो बाबु।
तपाईँले बोल्नु भएको शब्दहरूमा स्वार्थ छलकपटको सुगन्ध आइरहेको छ काकी।
जगत बाबु, मलाई माफ गरिदेऊ है।
नानी, तैँले घाना काकीलाई हात उठाएर राम्रो गर्ने रहेछ। जे भयो नि उहाँ हाम्रो आमा सरको उमेर हुनुहुन्छ।
एकचोटि त्यो बुढीले आँसु बगाउँदैमा तपाईँको मन पग्ल्यो होइन? हेर्नुहोस् दाइ, यहाँ मान्छेहरू मुखले एउटा बोल्छ, व्यवहारले अर्को गर्छ। तपाईँ त्यति सोझो पनि नहुनु।
भयो छोड्दे, जसले जस्तो व्यवहार गरे पनि भगवान्ले देख्छ।
बाबु भेटिस् त बुहारीलाई?
अँ भेटेँ आमा, ससुरा बालाई हल्का चोट लागेको रहेछ।
होइन, कसरी चोट लागेछ छोरो?
घरमा एक्कासी लड्नु भयो अरे, टाउकोमा चोट लागेछ।
अनि अहिले कस्तो छ त सम्धिलाई?
ठिकै छ, औषधि खाइरहनु भएको छ। मिराले तपाईँलाई धेरै सम्झेछ अरे आमा।
मेरो बुहारीले मलाई सम्झिहाल्छ नि। अनि तँ एक्लै भएस् त, बुहारी किन ल्याइनस्?
बुवा घाइते हुनुहुन्छ, बुवाको सेवा गर्ने मान्छे पनि चाहियो नि। यो अवस्थामा मिरालाई मैले कसरी ल्याउन सक्थेँ आमा?
तैँले ठिक गरिस् छोरा, ससुरा भनेको बाउ जस्तै हो। सम्धिज्यूलाई सन्चो भएपछि बुहारी आइहाल्छ नि।
बुवालाई सन्चो हुने बित्तिकै फोन गर्छु भनेको थिएँ। आमा, मिरा त साह्रै दुब्लाएको छ।
बिचारी साह्रै चिन्ता गर्छे, दुब्लाइहाल्छ नि।
म घर आउने बेला निकै रुँदै थिएँ। हजुरले भन्नुहुन्थ्यो नि मिराले तँलाई धेरै माया गर्छ भनेर, हो रहेछ आमा।
एउटी नारीको मर्म अर्को नारीले सजिलै बुझ्छ छोरा। मिराको बानी मलाई राम्रोसँग थाहा छ।
एकचोटि त्यो जगतलाई भेट्न जानु पर्थ्यो आमा।
जगत किन जाने जगतलाई भेट्न? के काम छ जगतसँग?
त्यही जगतले गर्दा त ससुरा बाबाको ज्यान बच्यो आमा। आफ्नो ज्यानको ख्याल नगरी ससुरा बालाई रगत दियो। मेरो बारेमा पनि राम्रो सोध्दो रहेछ त्यसले। जगत राम्रो मान्छे रहेछ, त्यसै हामीले नराम्रो सोच्यो।
मलाई पनि कता कता त्यो मान्छे राम्रो लाग्न थाल्यो।
बिचरा त्यो पनि बाउ नभएको टुहुरो केटो, त्यसलाई पनि आफ्नै छोरा सम्झेर माया गर्नु आमा।
मैले पनि यो मनदेखि नै उसलाई छोरा मानिसकेँ।
तपाईँ बस्दै गर्नु, म जगतलाई भेटेर आउँछु।
ल ल जा, के गर्नु, छोराको मन राख्नु पर्यो।
बुवा, लिनु औषधि खानु।
खै छोरी, यो औषधि पनि कति खानु, औषधि खाँदा खाँदा वाक्क भइसके।
खानु परिहाल्यो नि, औषधि र सत्य सधैँ तित्तै हुन्छ।
मेरो कारणले तैँले पनि धेरै दुःख पाइस् है छोरी।
मलाई केही पनि दुःख भएको छैन। हजुरको सेवा गर्न पाउनु त मेरो भाग्यको कुरा हो।
ज्वाइँ साहबले पनि धेरै दुःख पाउनुभयो। मैले ज्वाइँलाई नराम्रो सोचेँ, मेरो सोचाइ गलत रहेछ छोरी।
रमेशको मनमा पाप छैन बुवा, ऊ अरू लोग्ने मान्छेहरूभन्दा धेरै फरक छ।
हो रहेछ छोरी, तेरो रोजाइ एकदम राम्रो रहेछ।
हजुरलाई उसले साह्रै माया गर्छ, बुवाको सेवा गरेर बस है भन्दै थियो। सायद रमेशको ठाउँमा अरू मान्छे भइदिएको भए घर हिँड भनेर मलाई कराउँथ्यो होला, तर रमेशले त बुवाको ख्याल गर भनेर छोडिदियो।
साह्रै सोझो रहेछ त्यो मान्छे। मैले बेकारमा उसको मन दुखाएँ।
हजुरले उसको मन दुखाए पनि उसले नराम्रो मानेको छैन।
अब म राम्रै निको भएपछि त घर जा है छोरी।
भइहाल्छ नि बुवा, पहिला हजुरलाई सन्चो त होस् न।
सन्चो त भइहाल्छ नि छोरी, त चिन्ता नगर। बरु यसो ज्वाइँलाई फोन गर।
ऊ आफैले गरिहाल्छ नि बुवा।
ए बाबै, सधैँभरि ज्वाइँले मात्रै कति फोन गर्नु, कहिलेकाहीँ त तैँले पनि गरे हुन्छ नि।
भइहाल्छ नि, गरिहाल्छु नि। ल बस्दै गर्नु, म खाजा बनाउँछु है।
जगत, तँलाई धेरै धेरै धन्यवाद।
किन र रमेश, यस्तो राम्रो काम त मैले खासै गरे जस्तो लाग्दैन, के को धन्यवाद?
तैँले मेरो मन जितिस् यार। तँ फुल जस्तो मान्छे रहेछस्। तैँले गर्दा मेरो ससुराको ज्यान बच्यो।
त्यो त मेरो कर्तव्य थियो यार। मैले गर्दाखेरि कसैको ज्यान बच्छ भने म पछि हट्दिनँ।
तँलाई मैले जानी नजानी के के भने, मलाई माफ गर्दे साथी।
साथी पनि भन्छस्, माफ गर्दै नि भन्छस्, होइन कस्तो खालको साइनो हो तेरो?
मैले अस्पतालमा तेरो सबै कुरा सुने। तेरो कुराले मेरो आँखाबाट आँसु झरेको पत्तै भएन।
मेरो मनमा पाप छैन रमेश, म कसैको लागि नि नराम्रो सोच्न सक्दिनँ।
हो रहेछ, बल्ल मलाई थाहा भयो।
हेर साथी, मलाई मिठो बोल्न आउँदैन, तर मेरो मनमा पाप भने पटक्कै छैन। काकीले मलाई धेरै भन्नुभयो, मैले तेरो घरबार बिगारेँ भनेर। मैले तेरो घरबार बिगारेर के पाउँछु यार?
आमाको तर्फबाट पनि म माफी माग्छु। आजबाट म तँलाई कहिले पनि नराम्रो भन्ने छैन।
तेरो आमा र मेरो आमामा केही फरक छैन रमेश। आमाले दिएको गालीलाई पनि आशीर्वाद ठान्ने मान्छे हो म।
धन्यवाद यार। आजबाट त मेरो साथी होइन, त दाइ हो। ल म अहिले लागेँ, भोलि भेटौँला।
ल ल।
भरत कहाँ जान लाग्यो?
खै आफ्नो त जिन्दगी दाउरा काटेरै जाने भयो।
काम त गर्नु परिहाल्यो नि।
त्यो त हो। अनि तिमी चाहिँ कहाँ जानु लागि?
मम्मीले हरियो मकै खाने रे, त्यही भएर 2-3 घोगा काट्न जान लाग्यो कि।
म काटेर ल्याइदिउँ त?
पर्दैन पर्दैन,
किन पर्दैन के? तिम्रो लागि त म जे पनि गर्छु
मैले नभनेर पो त है।
भनेर त हेर, यो ज्यान पनि दिन तयार छु।
तिमीले मलाई ज्यान दिएर के गर्छौ, मेरो ध्यान अन्तै गएपछि।
के रे तिम्रो ध्यान अन्तै रे?
जिस्केको क्या पागल।
यथार्थमा जोडेका सम्बन्धहरूलाई मजाकको पात्र नबनाऊ मुकुली।
ए भनेपछि आफ्नो मान्छेसँग मजाक गर्न पनि नपाउनु?
त्यो अधिकार त तिमीलाई छ।
अनि के त,
हाम्रो माया दिन प्रतिदिन बढ्दै गएको छ। मलाई त कता कता छुट्छ कि भन्ने डर लागिरहेको छ।
त्यो सब भाग्यमा भर पर्छ भरत। हामीले मात्रै चाहेर माया गरेर केही पनि हुँदैन।
तिमी मेरो भएन भने त म त मर्छु होला है।
त्यस्तो कुरा नगर न भरत। मलाई पनि त तिमीसँग जिउने मर्ने रहर छ नि। मैले पनि त तिमीलाई माया गर्छु।
ल म अहिले दाउरा काट्न गएँ, पछि बसौँला।
हस्।
हेलो,
के गर्दैछौ मिरा?
घाँस काटिरहेको छु, तिमी नि?
म त तिम्रो यादमा एकान्तमा आएर बसिरहेको छु मिरा।
साँच्ची?
ठट्टा गरेर जस्तो लाग्छ कि हो?
नै लाग्दैन।
अनि बुवालाई कस्तो छ अहिले? औषधि खाइरहनु भएको छ नि?
अँ, बिस्तारै निको हुँदै गएको छ।
त्यहाँ घाँस काट्नु र भिडतिर नजाऊ है।
हस् मेरो प्यारो बुढो,
अनि अरू भन,
के भनौँ र, जसोतसो जिन्दगी चलेकै छ।
ससुरा बालाई सन्चो भएपछि म लिन आउँछु है।
भइहाल्छ नि।
अब चाहिँ कहिले पनि नरिसाउ है। तिमी रिसायो भने मेरो दिन राम्रो चल्दैन।
म कहिले रिसाएको छु र तिमीसँग, भन त?
रिसाउँछौ नि बेला बेला त।
माया भएपछि त रिस पनि त चाहियो।
ल ल तिमी आफ्नो काम गर, म बेला बेला फोन गर्दै गर्छु नि।
सुन त,
अँ भन त।
पसल जानै पाएको छैन, रिचार्ज हालिदेऊ न मलाई।
ल ल म हालिदिन्छु। बहिनी खाना छिटो ल्याइदेन।
ल्याउँदैछु त। भित्रै बसेर खाएको भए नि हुन्थ्यो नि दाइ।
होइन बाहिरै खाने आज, तिमीलाई लिएर आऊ।
नाइ, म त भित्रै बसेर खान्छु।
हामी दुईजना दाजु बहिनी छौँ, त्यो पनि किन अलग अलग बसेर खाने? त्यस्तो कुरो नगर, जा खाना बाहिर लिएर आइज। जे होस् भनेको चाहिँ मान्छ मेरो बहिनीले।
अब एक्लै नखाने भन्नुहुन्छ, के गर्नु त?
हो नि लाटी, तँलाई राम्रोसँग थाहा छ त एक्लै मलाई खाना मन पर्दैन भनेर।
मैले यो घर छोडेर गएपछि के गर्नुहुन्छ त?
अब सुधार्ने कोसिस गर्छु नि।
एक्लै खाने बानी बसाल्नुपर्छ दाइ।
तैँले ठिक भनिस् नानी, तेरो बिहा गरिसकेपछि मलाई साह्रै गाह्रो हुन्छ।
मेरो बिहे हुनुभन्दा अगाडि तपाईँ बिहे गर्नु न त।
मेरो बिहे त अर्को जुनी मात्र हो।
छोरा, भात खाएको बित्तिकै कहाँ हिँडेको तँ?
त्यहीँ पारी गाउँमा जान्ला आमा,
के काम छ र तेरो पारी गाउँ?
एउटा साथीलाई भेट्न जान्छ कि आमा।
मुगुलीले भेट्न जान्छु भन्न। किन ढाँट्छस् मलाई?
ढाँटेको होइन आमा, साँचो बोल्दैछु।
हेर छोरा, बिना काम यता उति डुल्ने काम नगर।
काम परेर पो जान लागेको त, नत्र किन जान्थेँ र?
के काम हो त्यस्तो?
सानोतिनो काम त भइहाल्छ नि आमा।
अलि जोकेर हिँडै छोरा, आवारा भएर नडुल।
त्यतिकै को डुलेको छ भन्नुहोस् त।
ल ल जा।
बुवा औषधि खानु ल।
औषधि औषधि औषधि, कति खानु औषधि? यो औषधि खाँदा खाँदा पनि मलाई झ्याउ लागिसक्यो।
अनि औषधि नखाई कसरी निको हुन्छ त?
यस्तो अवस्था बाँच्नुभन्दा त मर्नु नै निको। होइन, यो पापी काल पनि अरूलाई चाहिँ लिन आउँछ, मलाई चाहिँ किन लिन आउँदैन?
मर्ने कुरा नगर्नु त, हजुरलाई केही भइहाल्यो भने म कसको सहारामा बाँचौँला र?
तेरो सहारा त ज्वाइँ हुनुहुन्छ नि, मेरो त उमेर ढल्किसक्यो, अब कति दिन बाँचुला र? बरु छोरी त आफ्नो घरमा जा, मलाई आफ्नै हालतमा छोडिदे।
हजुरलाई यस्तो अवस्थामा छोडेर गयो भने मलाई पाप लाग्छ, भगवानले पनि मलाई सराप्छ।
हेर बाबु, एक दिन न एक दिन तैँले आफ्नो घरमा त जानै पर्छ। बरु म छँदैमा गइस् भने तेरो घर राम्रो भएको देख्न पाएँ भने मर्दा आनन्दले त मर्न पाउँछु।
जान त जाउँला, तर हजुरलाई यस्तो अवस्थामा छोडेर चाहिँ जाँदिनँ।
ल ल जा सुत, रात निकै गइसक्यो।
लिन औषधि।
ल।
म औषधि खान्छु, त सुत्त जा।
हेलो,
सुतिसक्यौ?
छैन,
अहिलेसम्म के गर्दैछौ त?
यतिकै खाटमा पल्टिरहेको छु।
अनि आमा सुतिसक्नुभयो?
अँ, सुतिसक्नुभयो। तिमी के गर्दैछौ?
म पनि भर्खर खाना खाएर सुत्न लागेकी।
ए, अनि अरू?
अरू के भनौँ र?
मलाई त तिम्रो साह्रै याद आउँछ मिरा। ससुराबालाई सन्चो हुने बित्तिकै म तिमीलाई लिन आउँछु है।
चिन्ता नगर न, बुवालाई सन्चो हुनु बित्तिकै म तिम्रै साथमा हुने त हो नि।
यससँग जिन्दगी काट्नुलाई साह्रो गाह्रो आउँदछ।
साथमा भएपछि किन याद चाहियो र?
हो है, आजभोलि निकै मिठो बोल्ने भएछ।
यो सब तिम्रो मायाले हो।
चुप्प देऊ न मिरा,
हेर न लाज नभएको।
आफ्नै बुढीसँग नि किन लजाउने हो र?
अब घरमा आएपछि दिन्छु हुन्न?
अहिले देऊ न।
हस् ल बाई, म सुतेँ।
दाइ,
अँ भन त,
खाजा के बनाऊँ?
हिजोको मै छ क्यारे, मकै भुट्न।
ल दाइ, यो मकै भुट्न लास्टै गाह्रो भयो। अर्कोचोटि बजार गएको बेलामा एउटा हाँडी ल्याइदिनु है।
अनि अस्ति हाँडी खोइ त।
त्यो त फुटिहाल्यो नि।
हो र? ल ल, अहिले यसमा काम चला, म बजार गएर लिएर आउँछु। नानी मैले त एउटा हाँडी त नल्याइ भएन। ल नानी, त त्यो मुखा। बहिनी, आज बेलुका त ढेँडो खानुपर्छ है।
भइहाल्छ नि दाइ।
बिचरा त्यो रमेशले हाम्रो घरमा आएर मसँग माफी माग्यो।
रमेश दाइ त मान्छे ठिकै हो, त्यो घाना काकी चाहिँ के साह्रो हो, त्यत्तिकै न्यु खोज्छे।
बुढी मान्छेले भनेको कुरामा रिसाउनु नानी,
कति सहेर बस्नु भन्नु त,
सुहाउनु त राम्रो कुरा हो, तँ पनि प्याट्ट रिसाइहाल्छस्।
जे पायो त्यही भनेपछि रिस उठिहाल्छ नि।
इमान्दारीको अर्को रूप मौन त हो नानी। बरु तँलाई रिस उठ्यो भने त्यो ठाउँबाट टाढा जाने।
एकचोटि राम्रो कुराहरूमा सोध्ने।
रिस उठेको बेलामा आँखा त देख्दिनँ।
त्यही बानी तेरो गलत छ। मलाई हेर त, जसले जे भने नि सुहाएर बसिदिन्छ। मैले पनि रमेश जस्तो रिस गरे भए अहिले आएर मलाई माफी माग्थ्यो।
सबै मान्छेहरू तपाईँ जस्तै हुन्छ र?
म जस्तो नभए नि साउनी बानी बसाल न।
मलाई पनि झगडा गर्ने रहर कहाँ हो र दाइ?
बाध्यतामा जिउन सिक्नुपर्छ बहिनी।
सन्धिज्यूलाई सन्चो भयो कि भएन, बुहारीलाई लिनु जान्थिस् होला। आजभोलि मलाई साह्रै ज्यान दुखेछ कि बाबु, यो काम धेरै भएर होला।
अब मिरा आइसकेपछि आमा मिलेर बस्नुपर्छ, गाली नगर्नु है।
गर्दिनँ छोरा, गर्दिनँ। सधैँभरि किन झगडा गर्ने हो र? त्यही माथि जहिले नि झगडा गरेर के फाइदा हो?
रमेशको आमाले त बुहारीले हेला गर्छ भनेर गाउँभरि कुरा काट्न थालेछ।
गाउँलेहरूको काम के छ र? चौरमा गयो कुरा काट्यो, धारामा गयो कुरा काट्यो, पसलमा गयो कुरा काट्यो, अरू काम के नै छ र?
त्यत्तिकै त कसले कुरा काट्छ र आमा? हाम्रो नै गल्ती हुन्छ। तपाईँ फेरि जोसँग नि झगडा गर्नुहुन्छ।
होइन, म कोसँग झगडा गर्यो भन त?
त्यो प्रियासँग किन झगडा गरेर भएन आमा?
होइन, कसले भन्यो तँलाई?
थाहा भइहाल्छ नि आमा।
त्यो नकचरीलाई त मैले राम्रोसँग सबक सिकाउनु छ। तँ अस्पताल जाँदा मलाई डर लाग्छ, म आज एक रात तेरो घरमा बस्छु भनेको त नै मलाई दाइले गाली गर्छ अरे।
हाम्रो घर छैन र किन अर्का घर बस्नु पर्यो?
एक्लै बस्नु डर लाग्यो नि, त्यही भएर गएकी थिएँ।
घरभित्र नि किन डराउनु पर्यो आमा?
एक्लै मान्छे, त्यही माथि गाउँ समाज राम्रो छैन।
हाम्रो गाउँको मान्छे त्यति साह्रो नराम्रो पनि छैन आमा।
आजभोलि त तँ पनि मुखमुखै लाग्ने भएको छ, किन हो छोरा?
अब साँचो कुरा गर्दा पनि मुख मुख लाग्यो भन्नुहुन्छ, खोइ के भनौँ र?
केही भन्नु पर्दैन, मैले सब कुरा बुझिसकेको छु। तँलाई यो बुढी आमाको माया पनि मजाक लाग्न थालेछ।
आमाको माया कुन चाहिँ सन्तानलाई मजाक लाग्छ र?
कुरा पनि त्यस्तै त्यस्तै कुरा गर्छस् त अनि।
आमा तपाईँको चिया सिद्धियो?
सक्यो बाबु, सक्यो।
खै ल्याउनु, म माझेर ल्याउँछु।
ल ल।
मिरा घरमा आएपछि आमाले मिरालाई केही भन्दिन भन्ने सोचेको होला। पख आउनु त दे, मैले जानेछु त्यसलाई।
दाइ, के भयो, किन टोलाउनु भएको?
छैन टोलाएको।
पारी गाउँ जाने काम छ भन्दै हुनुहुन्थ्यो, जानुभयो?
गएन, मलाई त अल्छी लाग्यो।
ए ल ल।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ जो एकान्त। माइती जाऊ सौती आमा अब जाउँ कहाँ, माइती जाऊ सौती आमा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगी